पहिलो बैठक अथवा 16 अधिवेशन उद्घाटन गरिदिनु हुन यस गाउँसभाका अध्यक्ष श्री कमलबहादुर गडसिलाज्यूलाई पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो गाउँसभामा चाहिँ सुरु भयो।
यसपछि म सम्पूर्णलाई राष्ट्रिय गानका लागि हार्दिक अनुरोध गर्दछु।
वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, सभाका सम्पूर्ण सदस्यज्यूहरू, राष्ट्रसेवक कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू तथा अन्य उपस्थित महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र अब म 16औं अधिवेशनको पहिलो बैठक सुरु भएको जानकारी गराउन चाहन्छु। प्रस्ताव नम्बर 1। अब म आर्थिक वर्ष 2081/82 को बजेट तथा कार्यक्रम यस गरिमामय सभामा पेश गर्न कार्यपालिका उपाध्यक्ष तथा यस सभाका सदस्य श्री विष्णा देवी बमज्यूलाई अनुरोध गर्दछु।
प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू, राजनीतिक दलका प्रमुख प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू र सम्पूर्ण कर्मचारी वर्गहरू, यस गाउँपालिकाको 16औं अधिवेशनको पहिलो बैठकमा यहाँहरूलाई हार्दिक सम्मान भाव व्यक्त गर्न चाहन्छु। अब म यस गाउँपालिकाको आब 2081/82 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। आयतर्फ आन्तरिक आय अनुमान भूमि कर मालपोत कर 5,60,000, सम्पत्ति कर 6,50,000, घर बहाल कर 55,000, बहाल धरौटी कर शुल्क 10,000, विज्ञापन कर 20,000, व्यवसायी रजिस्ट्रेसन दस्तुर 50,000, व्यवसायी नवीकरण दस्तुर 50,000, कृषि तथा पशुजन्य वस्तु व्यवसायी कारोबारमा आय लाग्ने कर 10,000, आय कर अन्य कर 1 लाख, व्यवसायी कर 50,000, सरकारी सम्पत्तिको बहालबाट प्राप्त आय 5,50,000, कृषि उत्पादनको बिक्रीबाट आय आर्जन 10,000, सरकारी सम्पत्ति बिक्रीबाट प्राप्त आय 10,000, नक्सा प्राप्त पास दस्तुर 15,000, सिफारिस दस्तुर 3,50,000, व्यक्तिगत घटना दर्ता दस्तुर 3,50,000, व्यक्तिगत घटना दर्ता 50,000, सामुदायिक वनबाट प्राप्त रोयल्टी 15,15,000।
बेरुजी असुली 10,45,000, अल्य रकम 50 लाख, जम्मा 1 करोड 1 लाख। सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त हुने राजस्व तथा अनुदान प्राप्तिको अनुमान। सङ्घीय सरकार समानुकरण अनुदान 7 करोड 88 लाख, सङ्घीय सरकार राजस्व बाँडफाँड 9 करोड 84 लाख, सङ्घीय सरकार सशक्त अनुदान 20 करोड 47 लाख 95 हजार, सङ्घीय सरकार विशेष अनुदान 95 लाख, सङ्घीय सरकार सम्पूरक अनुदान 1 करोड 10 लाख, प्रदेश सरकार समानुकरण अनुदान 66 लाख 87 हजार, प्रदेश सरकार राजस्व बाँडफाँड 29 लाख 88 हजार, प्रदेश सरकार सशक्त अनुदान 78 लाख 30 हजार, प्रदेश सरकार विशेष अनुदान 70 लाख, प्रदेश सरकार सम्पूरक अनुदान 53 लाख, जम्मा 43 करोड 23 लाख। कुल जम्मा आय अनुमान 44 करोड 24 लाख। व्ययतर्फ सामाजिक विकासतर्फ शिक्षातर्फ 2 करोड 40 लाख, स्वास्थ्य 53 लाख, सरसफाई तथा वास कार्यक्रम 15 लाख, खानेपानी मर्मत तथा निर्माण 38 लाख, महिला तथा बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्ग 10 लाख, पोषण 11 लाख 75 हजार, महिला सङ्घ उपाध्यक्ष कार्यक्रम 15 लाख, न्याय समिति 7 लाख, दलित 15 लाख, जनजाति 5 लाख, सिप विकास कार्यक्रम 3 लाख 75 हजार, आयुर्वेदिक औषधालय 3 लाख 50 हजार, जम्मा 4 करोड 17 लाख। आर्थिक विकास कृषि 59 लाख, पशु 35 लाख, पर्यटन 20 लाख, सिँचाइ 44 लाख 15 हजार, सहकारी 2 लाख, प्रधानमन्त्री स्वरोजगार 8 लाख, जम्मा 1 करोड 68 लाख 15 हजार। पूर्वाधार विकास सङ्घीय सरकार सम्पूरक कोष 1 करोड 10 लाख, प्रदेश सरकार सम्पूरक कोष 53 लाख, सुरक्षित नागरिक आवास 20 लाख, सडक तथा पुल 1 करोड, विद्युत तथा वैकल्पिक ऊर्जा 10 लाख, अन्य सार्वजनिक पूर्वाधार निर्माण 30 लाख, अन्य सम्पूरक कोष 47 लाख, जम्मा 3 करोड 70 लाख। वन तथा वातावरण तथा विपद व्यवस्थापन 22 लाख 50 हजार, वन तथा हरियाली 3 लाख, जम्मा 25 लाख 50 हजार। सुशासन तथा संस्थागत विकास सङ्गठन तथा सेवा प्रवाह 4 करोड 35 लाख, विद्युत सुशासन 35 लाख, कार्यालय सञ्चालन तथा प्रशासन 2 करोड 35 लाख, जम्मा 7 करोड 5 लाख। वडागत बजेट वडागत चालु 44 लाख 10 हजार, वडागत पुँजी 2 करोड 40 लाख, जम्मा 2 करोड 84 लाख 10 हजार। अन्य अनुदान सङ्घीय सरकार सशक्त अनुदान 20 करोड 47 लाख 95 हजार, सङ्घीय सरकार विशेष अनुदान 95 लाख, सङ्घीय सरकार सम्पूरक अनुदान 1 करोड 10 लाख, प्रदेश सरकार सशक्त अनुदान 78 लाख 30 हजार, प्रदेश सरकार विशेष अनुदान 70 लाख, प्रदेश सरकार सम्पूरक अनुदान 53 लाख, जम्मा 24 करोड 54 लाख 35 हजार 25 हजार। कुल व्यय अनुमान जम्मा रु 44 करोड 24 लाख। आदरणीय गाउँसभाका अध्यक्षज्यू, सदस्यज्यूहरू, बजेट तथा कार्यक्रम तर्जुमा गर्ने सन्दर्भमा हामीले गरेको आग्रहलाई स्वीकार गरी बैठक अन्तर्क्रिया तथा छलफल उपस्थितमा तपाईहरूलाई उल्लेखित सुझाव सल्लाह दिनु सहयोग गर्नुहुने आदरणीय अध्यक्षज्यू लगायत एक सभाका सदस्यज्यूहरू, विभिन्न समितिका संयोजक तथा सदस्यज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण समावेश समाजसेवी, बुद्धिजीवी महानुभावहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यो गाउँसभा यो सभा सम्पन्न गर्न अहोरात्र खटिनुहुने, सहयोग गर्नुहुने पालिकाका कर्मचारीहरूलाई धन्यवाद दिन चाहन्छु। योजना तर्जुमा प्रक्रिया प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न रहनुहुने विषयगत समितिका पदाधिकारी, विषयगत शाखा प्रमुख तथा प्रतिनिधिज्यूहरू एवं सङ्घ संस्था प्रतिनिधिज्यूहरू रचनात्मक सुझाव सल्लाह दिनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अन्तमा प्रस्तुत बजेट तथा कार्यक्रमको कार्यान्वयनको निम्ति यहाँहरूबाट प्राप्त हुने रचनात्मक सुझावलाई मार्गदर्शनको रूपमा लिएर बोगटान फुड्सिल गाउँपालिका कार्यान्वयनको लागि अगाडि बढ्ने विश्वास दिलाउँदै कार्यक्रमको सफल कार्यान्वयनमा यहाँहरू सबैको सहयोग निरन्तर रहने अपेक्षा गरेका छौँ। धन्यवाद।
धन्यवाद। यसै गरी अब म आर्थिक विधेयक 2081 र विनियोजन विधेयक 2081 यस गरिमामय सभामा पेश गर्न चाहन्छु र साथसाथै माथिका विधेयकहरू माथि छलफल तथा पारित गर्न यस 16औं अधिवेशनको अर्को बैठक मिति 2081 3 महिना 24 गते बिहान 11 बजे बस्ने गरी आजको बैठक समापन भएको जानकारी गर्दछु। हस्, धन्यवाद।